हे अहिले बोल्दा होला नि टिठा झै, मैले भेट्दा थेउ बाँसको सिठा झै औँठी बेरुवाको।
ए बिग्रे आखिर जिन्दगी दिनले, कहिले राम्रो देख्यौ र मिनाले औँठी बेरुवाको।
हे नजर रक्सी नहुक्का तान्छु म जस्तो कसम खा भन्छौ खान्छु म औँठी बेरुवाको।
हे छोडिदेऊ अब यो दिलमा नाम छैन, लगन पछि पोतेको काम छैन, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
नमस्कार। सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय देश अनि विदेशबाट हामीलाई हेर्नुहुने दर्शक महानुभावहरूलाई आज पनि स्वागत गर्न आइपुगे म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार टिम। र आज पनि हामीसँग अत्यन्तै र निकै लामो समय नेपालमै रहेर गीत सङ्गीतमै आबद्ध रहनुभएका र हाल परदेशी भूमि पोर्चुगलमा हुनुहुन्छ र पनि नेपाली गीत सङ्गीतलाई असाध्यै माया गर्नुहुन्छ, जसको कारणले गर्दा हामी उहाँकै बाटो पछ्याउँदै र उहाँकै अभिभावकत्वमा रहँदै यही क्षेत्रमा निरन्तरता दिँदै आइरहेका छौँ भने उहाँ परदेशमा रहेर पनि नेपाली गीत सङ्गीतलाई असाध्यै माया गर्नुहुन्छ र नेपाली कलाकार अनि कलाकारितालाई माया गर्नुहुन्छ। आदरणीय दाई झिनोली दाईको साथमा आजको कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। दाई, सारङ्गी संसारमा स्वागत गर्न चाहन्छु।
धन्यवाद भाइ र सिङ्गो यो सारङ्गी संसार हेरेर बस्नुभएका सम्पूर्ण तमाम दर्शकहरूलाई मेरो हार्दिक नमस्कार।
नेपालमा आएर यसरी जमघट हुँदै गर्दा चाहिँ नेपालमै छु जस्तो लाग्छ होला होइन दाई?
मलाई अहिले पनि नेपालमै छु जस्तो लाग्छ, त्यहाँ भए पनि म नेपालमै छु जस्तो लाग्छ, किनभने सारङ्गी संसार तपाईँहरूको टिमले गरेको यो चाहिँ निरन्तरता अथवा चाहिँ यो लोक संस्कृतिको जगेर्ना देख्दाखेरि हिजो भाइ हामी सँगै दोहोरी गाउँथ्यौँ होइन, पिपल बोट साली भेना ससुराली दोहोरी साँझमा तपाईँ त्यहाँ सारङ्गी बजाउनुहुन्थ्यो, कति मिठो। अहिले पनि तपाईँहरूले गरेको चाहिँ म त्यही सदस्यको मान्छे हुँ, अलिकति परदेशीको मात्रै हुँ होइन, तर चाहिँ म त्यही भित्र छु, मलाई खुसी लाग्छ। म जहाँ रहे पनि जस्तो अवस्थामा रहे पनि सारङ्गी संसारभित्रको एउटा सदस्य हुँ जस्तो लाग्छ मलाई, खुसी छु।
पक्कै पनि आज दाईलाई हाम्रो यो स्टेजमा पाउँदा मैले आफूलाई एकदमै भाग्यमानी महसुस गरेको छु। यसै गरी आज दाईसँगै भाकामा साथ दिनको निम्ति शीतल गुरुङ हुनुहुन्छ, यहाँलाई स्वागत गर्न चाहन्छु। यता सिद्धार्थ आले मगर हुनुहुन्छ र पछाडिपट्टि अझै चहल पहल हुँदैछ, बस्नको लागि म्यानेज गर्दै हुनुहुन्छ। र यता हाम्रो लेखनाथ भाइ, यसै गरी कमल गिरी हुनुहुन्छ, मातृका गिरी र आमा पनि हुनुहुन्छ, आमालाई पनि स्वागत छ। आमा बस्नु होला, मिलेर बस्नु होला। र यता आज जेबी ओली यानि कि झेनबहादुर ओली दाईसँग दोहोरीमा घम्सा घम्सी गर्नको निमित्त पछिल्लो समयकी असाध्यै लोकप्रिय, अझै भन्नुपर्दाखेरि प्रतियोगितात्मक दोहोरीमा आफूलाई एकदमै अब्बल साबित गरिरहनुभएकी लोक तथा दोहोरी गायिका हुनुहुन्छ मिना बुढाथोकी, यहाँलाई स्वागत छ सारङ्गी संसारमा। यसै गरी उहाँलाई भाकामा साथ दिनको निम्ति सुशीला परियार हुनुहुन्छ, सबु सरगम, यता स्वेच्छा तिवारी हुनुहुन्छ र सँगै हामीसँग रम्नको निम्ति कमला सेती महर, यसै गरी गोमा गिरी दिदी हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ सारङ्गी संसारमा। र आज हामीलाई वाद्यवादनमा रहेर साथ दिँदै हुनुहुन्छ हार्मोनियममा दिपेन्द्र सिटौला हुनुहुन्छ, बाँसुरीमा करण परियार, ढोलकमा शिव अनुराग, मादलमा गेम थापा मगर, अर्को मादलमा महेन्द्र तिवारी, अक्टोप्याडमा भीम बरदेवा र सारङ्गीमा आज मलाई राजेश गन्धर्वले साथ दिँदै हुनुहुन्छ। आज हामीले सबैजनाको परिचय गराइसकेका छौँ। विशेष गरी त आजको यो विशेष कार्यक्रम हाम्रो जेबी ओली विशेष नै हुनेछ। यहाँहरूलाई मैले अगाडि पनि जानकारी गराइसकेको छु। दाइले गाएका धेरै भाकाहरू छन्, चौतारीको पिपल ढलेको, यसै गरी ठमेल बजारमा काली I love you, यसै गरी दाङ घरे तुलसीपुर जस्ता धेरै गीतहरू छन्। मैले सबै गीतहरू अहिले भन्न थाल्दाखेरि अलिकति मैले आफैले पनि बिर्सन सक्छु। जसमध्येबाट हामीले आज एउटा गीत एक टुक्का दाईको आवाजमा सुन्नेछौँ, त्यसपछि हामी आजको दोहोरी प्रस्तुत गर्नेछौँ। दाई, एउटा गीत प्रस्तुत गर्नको लागि आग्रह गर्न चाहन्छु।
हे बाँधी लाँदा हरियो बाँसैमा, हरियो बाँसैमा, नचढाउनु फुल मेरो लासैमा, चौतारीको पिपल ढलेको, टाढै बसे हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। हरियो बाँसैमा, हरियो बाँसैमा नचढाउनु फुल मेरो लासैमा, चौतारीको पिपल ढलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। हे तिमलाई सिन्दुर अर्कैले लायो, अर्कैले लायो, मलाई भने लैजान काल आयो, चौतारीको पिपल ढलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। अर्कैले लायो, अर्कैले लायो, मलाई भने लैजान काल आयो, चौतारीको पिपल ढलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको। Thank you.
टाढै बसी हेर्नु है निर्माया मेरो लासमा आगो बलेको। हामी भर्खर भर्खर काठमाडौँ आउँदै गर्दा, यानि कि म भर्खर भर्खर काठमाडौँ आउँदै गर्दा झन्डै 64-65 सालतिरको यो गीत अत्यन्तै लोकप्रिय गीत थियो, अत्यन्तै चर्चित गीत थियो। त्यति बेला दाइले दोहोरीमा काम गर्दै गर्नुहुन्थ्यो भने म पनि भर्खर भर्खर काठमाडौँमा आएर दोहोरीमा काम खोज्ने क्रममा, काम सिक्ने क्रममा थिएँ र दाईहरूको सुझाव सल्लाहले बिस्तारै बिस्तारै काठमाडौँमा अडिने माहौल भयो र यहाँ अहिलेसम्म यहाँसम्म आउने एउटा बाटो बनेको छ। पक्कै पनि आज झिनौले दाई आइसकेपछि अब हामीले दोहोरी त सुन्नै पर्छ र दोहोरी गाउनको लागि यता हाम्रो मिना बहिनी पनि तमतयार अवस्थामा हुनुहुन्छ। दाई, अब दोहोरी कुन भाकामा प्रस्तुत गर्दैछौँ हामी?
आज खेम भाइको गीत गाम जस्तो लाग्यो, किनभने मिना बहिनी पनि साह्रै मिठो दोहोरी गाउने मान्छे। उहाँको चाहिँ के अरे माटो काटी चपरी आलीमा भन्ने गीत एकै सुनेको थिएँ मैले, त्यसका शब्दहरू पनि एकदम अलिकति रमाइलो खालका थिए कि होइन, त्यो सम्झिरहेको थिएँ मैले। त्यसकारण मिना बहिनीसँग नेपाल गइयो भने सायद बहिनीसँग गाउनुपर्छ जस्तो लाग्थ्यो। आज यो संयोग पनि मिल्यो, यो संयोग मिलाइदिने सारङ्गी संसारलाई धेरै धेरै धन्यवाद। आज हामी चाहिँ माया पिरतीका गफ गरौँ जस्तो लाग्यो सारङ्गी संसारमा। सारङ्गीको चाहिँ मनमा लागेका व्यथाहरू सारङ्गी मार्फत चाहिँ दर्शकलाई सुनाउँ होइन। औँठी बेरुवाको होइन, बेरुवा औँठी लाएर आउनुभएको रहेछ, त्यो देखेँ अनि मलाई पनि औँठी त बेरुवाको, तर चाहिँ अलिकति व्यवहार चाहिँ कता कता फेरिएको छ कि पहिलाको मिना नदेखेपछि। अब आज मैले गुनासो पोख्नुपर्छ यो रोदी मार्फत होइन, सिधै भन्दा गाली होला, रिस उठ्ला होइन। त्यस कारण आज चाहिँ मनका कुरामा सबै खोल्छु। म जाँदा के भनेर पठाउनु भयो, आउँदा मैले के भेटेँ मिनालाई होइन, त्यो सबै कुरा आज हामी गर्छौँ दोहोरीबाट। कमल भाइ,
पक्कै पनि आज दाईले रोज्नु भएको गीत नेत्र अर्यालको शब्द, यसै गरी खेम सेन्चुरीको लय, खेम सेन्चुरी र सम्झना भण्डारीले गाउनुभएको भाका आज हामी सारङ्गी संसारमा प्रस्तुत गर्दैछौँ। उहाँहरूप्रति सम्मान व्यक्त गर्दै र आजको दोहोरी सुरु गर्ने अनुमति चाहन्छौँ, स्वीकार्नुहोला।
भेटियो छायालाई रुँदै विदेश पठाउने मायालाई, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, भेटियो छायालाई रुँदै विदेश पठाउने मायालाई, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे विदेश पठा गएछ खेर नेपाल आएछौ मैलाई थाहा नदिएर औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको। ए गएछ खेर नेपाल आएछौ मैलाई थाहा नदिएर औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे जम्मै कुरा भनिन्न छिटो नभनेरै आउँदाको पल मिठो, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, भनिन्न छिटो नभनेरै आउँदाको पल मिठो, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे खोज्दै हिँडे झिन ओली कहाँ रहेछ घर आएको नि एक महिना भएछ औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको झिन ओली कहाँ रहेछ घर आएको नि एक महिना भएछ औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे तिम्रै यादमा परेली फुस्दै थिए, गतिविधि मिनाको बुझ्दै थिए, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, परेली पुछ्दै थिए, गतिविधि मौनाको बुझ्दै थिए, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे किन चाइनौ मतिर फर्किन आज पनि खोज्दै थ्यौ तर्किन औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको मतिर फर्किन आज पनि खोज्दै थ्यौ तर्किन औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे खुसी खोज्दै जवानी ढल्केको, सुने हल्ला अर्कैसँग सल्केको, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, जवानी ढल्केको सुने हल्ला अर्कैसँग सल्केको, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे तिमलाई पर्खे गरिन बे पनि सुन्न चाहे सुनाउँछन् जे पनि औँठी बेरुवाको के भर पर्नु र
पर्छ आज केही सत्य बताउन, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, लागो त्यो सताउन पर्छ आज त्यही सत्य बताउन, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे खुसी लाग्थ्यो मायालु आयो भन तिमलाई कसले के सुनायो, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको। ए मायालु आयो भन तिमलाई कसले के सुनायो, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, ए के भर पर्नु र भोलि फेरुवाको।
ए बाचा थियो सँगसँगै साथ दिने, रुँदै हिँड्ने बनाइछौ पापिनी, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, सँगसँगै साथ दिने रुँदै हिँड्ने बनाइछौ पापिनी, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे जीवन यही हो रुने र हाँस्ने, तिमीले कुरा नगर ज्यान मास्ने, औँठी फेरुवाको के भर पर्नु र भोलि फेरुवाको। रुने र हाँस्ने तिमीले कुरा नगर ज्यान मास्ने, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे माया गरे तिमलाई नै चाहे, विश्वास गरे सर्वस्व गुमाए, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, तिमलाई नै चाहे विश्वास गरे सर्वस्व गुमाए, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे आरोप लाउँछौ यसै मन बकियो, मेरो पनि जवानी सकियो, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको। यसै मन बकियो मेरो पनि जवानी सकियो, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, ए के भर पर्नु र भोलि फेरुवाको।
हे मलाई विदेश पठायौ कमाउन, थाल्यौ यता कमलसँग रमाउन, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, पठायौ कमाउन थाल्यौ यता कमलसँग रमाउन, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे जेबी तिमी पापी हौ पापी, तिमलाई थुक्न मन लाग्यो सरापी,
झुटो बोल्दैन जेबीले देखिराछन् देउता र देवीले, औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, बोल्दैन जेबीले देखिराछन् देउता र देवीले, औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, के भर पर्नु र बोली फेरुवाको।
हे पापै सोध्छ पापीको चालले त लान्न तिमलाई गतिलो कालले त औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको। ए पापीको चालले त लान्न तिमलाई गतिलो कालले त औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको। ए के भर पर्नु र बोली फेरुवाको।
हे आखिर माया भए नि सीमित, कमलसँगै स्वर्ग जाऊ तिमी त, औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, भए नि सीमित कमलसँगै स्वर्ग जाऊ तिमी त, औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, के भर पर्नु र बोली फेरुवाको।
हे नहुने भो तिमी सघर जासुकै जाम तिमीले पिर नगर औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको। घर जासुकै जाम तिमीले पिर नगर औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको। ए के भर पर्नु र बोली फेरुवाको।
हे मिठै बोल्छु तै पनि झर्कियो भेट्यौ होला, सज भेटिसक्यौ कि होइन? हे मिठै बोल्छु त्यही पनि झर्कियो भेटिरहेछौ त्यही भएर तर्कियो, औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, तै पनि झर्कियो भेटेपछि सजिलै तर्कियो, औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, के भर पर्नु र बोली फेरुवाको।
हे कमल दाइ हौ के कुरा भन्देऊ न विदेश जाँदा दिएको धन देऊ न औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको। ए केही कुरा भन्देऊ न विदेश जाँदा दिएको धन देऊ न औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको। ए के भर पर्नु र बोली फेरुवाको।
हे भन कमल यिनलाई के भएको हो, मेरै पैसा लाएर गएको हो, औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, यिनलाई के भएको हो, मेरै पैसा लाएर गएको हो, औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, के भर पर्नु र बोली फेरुवाको।
हे न्यु रोडभरि साथीभाइ खटाउ 25 तोला सुन बेची पठाऊ औँठी बेरुवाको, के भर पर्नु र भोलि फेरुवाको। हे साथीभाइ खटाऊ 25 तोला सुन बेची पठाऊ औँठी बेरुवाको, के भर पर्नु र भोलि फेरुवाको। हे के भर पर्नु र भोलि फेरुवाको।
ए अनुहार हेर्दा सुकेको बाँस जस्तो, 25 तोला दिनीको रूप कस्तो, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, सुकेको बाँस जस्तो, 25 तोला दिनीको रूप कस्तो, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे अहिले दुब्ले पहिले थे टमक्क, मेरै खाएर हाल्यौ ज्यान डमक्क, औँठी बेरुवाको, के भर पर्नु र भोलि फेरुवाको। पहिले ज्यान टमक्क, मेरै खाएर हाल्यौ ज्यान डमक्क, औँठी बेरुवाको। ए के भर पर्नु र भोलि फेरुवाको, ए के भर पर्नु र भोलि फेरुवाको।
ए अब विश्वास छैन कि तेरो, पहिल्यैदेखि खानदानी ज्यान मेरो, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, लाउँदैन तेरो पहिल्यैदेखि खानदानी ज्यान मेरो, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे अहिले बोल्दा होला नि टिठा झै, मैले भेट्दा थ्यौ बाँसको सिठा झै, औँठी बेरुवाको, के भर पर्नु र भोलि फेरुवाको। होला नि टिठा झै, मैले भेट्दा थ्यौ बाँसको सिठा झै, औँठी बेरुवाको, के भर पर्नु र भोलि फेरुवाको। ए के भर पर्नु र भोलि फेरुवाको।
ए बिग्रे आखिर जिन्दगी दिनले, कहिले राम्रो देख्यौ र मिनाले, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, जिन्दगी दिनले कहिले राम्रो देख्यौ र मिनाले, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे म बस्या थिएँ तिम्रो सत नछाडी, तिमी हिँड्यौ शङ्काको पछाडि, औँठी बेरुवाको, के भर पर्नु र भोलि फेरुवाको। ए तिम्रो सत नछाडी, तिमी हिँड्यौ शङ्काको पछाडि, औँठी बेरुवाको, के भर पर्नु र भोलि फेरुवाको। ए के भर पर्नु र भोलि फेरुवाको।
हे नबुझेरै दिलमा नाम लेखियो, कमलसँगै क्या हुक्कासँगै तानेको देखियो, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, दिलमा नाम लेखियो हुक्कासँगै अब यो दिलमा नाम छैन, लगन पछि पोतेको काम छैन, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, यो दिलमा नाम छैन, लगन पछि पोतेको काम छैन, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे तिम्रै हातले भन्दिन शिरभर आजैदेखि आफ्नो सुर गर औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको भन्दिन शिरभर आजैदेखि आफ्नो सुर गर औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको हे के भर पर्नु र भोलि फेरुवाको।
हे आयामीको सब पैसा लान्छु म, हिसाब किताब देखाउ र जान्छु म, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, लिएर लान्छु म, हिसाब किताब देखाउ र जान्छु म, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे निष्कर्ष ल्याम कागजात ठगानी मेरो पनि फिर्ता ल्याउ लगानी औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको कागजात ठगानी मेरो पनि फिर्ता ल्याउ लगानी औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
ए तिम्रो के छ लाकी छौ खडेरी, तुलसीपुरमा किन्द्या थिए घडेरी, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, लकी छौ खडेरी, तुलसीपुरमा किन्द्या थिए घडेरी, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे छक्कै भाथे त्यो पैसो हेरी 30,000को काम छ घडेरी औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको हे त्यो पैसो हेरी 30,000को काम छ घडेरी औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको हे के भर पर्नु र भोलि फेरुवाको।
ए कस्तो होला निष्ठुरी बन्दिनी, 30 लाखलाई नि 30,000 भन्दिनी, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, निष्ठुरी बन्दिनी 30 लाखलाई नि 30,000 भन्दिनी, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे दोष लगायौ दिलबाट हटाएर 2 वर्षमा 30,000 पठाएर औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको हे दिलबाट
गएसी थाहा हुन्छ औँठी बेरुवाको, के भर पर्नु र बोली फेरुवाको, बोलेर कहाँ हुन्छ अदालतमा गएसी थाहा हुन्छ औँठी बेरुवाको, के भर पर्नु र बोली फेरुवाको, के भर पर्नु र बोली फेरुवाको।
हे सत्य के हो म बयान दिन्छु अदालतमा म पनि उभिन्छु औँठी बेरुवाको, के भर पर्नु र बोली फेरुवाको, म बयान दिन्छु अदालतमा म पनि उभिन्छु औँठी बेरुवाको, के भर पर्नु र बोली फेरुवाको, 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 के भर पर्नु र बोली फेरुवाको।
सत्य के हो म बयान दिन्छु, अदालतमा म पनि उभिन्छु। दुईजनाको अत्यन्तै घम्साघम्सी पर्यो। हामीलाई त के हो सत्य के हो हामीलाई पनि छुट्याउन गाह्रो भयो। अब त्यो जिम्मा अदालतसम्म पुगेको छ। पक्कै पनि अदालतको एउटा जुन फैसला लिएर यहाँहरू फेरि अर्कोचोटि आउनुहुनेछ भन्ने मैले आशा राखेको छु र म नजिकै जान चाहन्छु। दाइ, आज मिना बुढाथोकीसँग सारङ्गी संसारको यो स्टेजमा दोहोरी गाउँदै गर्दा कस्तो अनुभूति गर्नुभयो?
हुन त म मिना बहिनीको पहिल्यैदेखिको चाहिँ अब के भनौँ, अब दोहोरीको एकदम फ्यान हो होइन, उहाँको शब्दको एकदम वर्णन गर्ने ठाउँ छैन। आज दोहोरी चाहिँ गाउँदै जाँदा कहिलेकाहीँ अब दुई तिनवटा टुक्का भए थोरैमा समेट्न सकिन्छ होइन। अब मैले उनलाई छोडेर गएको, अब आउँदाखेरि अर्कै रूपमा पाएँ, अब औँठी बेरुवाको होइन, के भएर फर्नु र बोली फेरुवाको होइन, एउटा चाहिँ यो बोली मात्रै भएन, यहाँ चाहिँ जिन्दगी नै फेरेको अनुभव भयो मलाई होइन। त्यसकारण यो दोहोरी गायौँ, हामी अदालतसम्म पुगेका छौँ, यो भाग एक हो, अर्को वर्षमा आयो भने भाग दुई हुन्छ। यसको फैसला नगरेर म जान्न। कमल भाइ, तपाईँहरू सारङ्गी संसारले यदि किनभने अदालतसम्म नपुगौँ, गीतमा पुगे पनि पहिला सारङ्गी संसारले जिम्मा दिन्छु, तपाईँहरूले मिलाउनु भएन भने म तपाईँहरूलाई लिएर त्यहाँ कटघरासम्म उभिन्छौँ हामी पक्कै। मलाई त्यस्तो लाग्यो, एकदम रमाइलो लाग्यो।
धन्यवाद छ दाइ, आफ्नो अमूल्य समय हाम्रो लागि प्रदान गर्नुभएको छ। पक्कै पनि धेरै कामहरू हुन सक्छन्, अब उता परदेशतिर कहिले लाग्दै हुनुहुन्छ होइन, समयको बावजुद के कस्तो छ?
अब बाध्यता पनि हो, हुन त आफ्नो जन्मभूमि र जन्म दिने आमा र जन्मभूमि भनेको उस्तै बराबरै हुन्। आफ्नो देशलाई छोडेर जान त कसैलाई पनि रहर हुँदैन। बाध्यताले अब परदेशी बनेको छु, मलाई दुःख लाग्छ परदेशी बन्नुमा होइन। अब युरोपको साथीहरूले सारङ्गी संसारमा गएर गाउनु भन्नुहुन्थ्यो कि, त्यसकारण मैले त्यहाँको कमल भाइको यो सारङ्गी संसारको फ्यानहरू धेरै हुनुहुन्छ उहाँ, किनभने यहाँको हरेक बाजागाजा क्वालिटीको छ क्या, जसले जे भने पनि एकदम राम्रो छ होइन। हाम्रो दिपेन्द्रजी, करणजीहरू सबै साथीहरू हुनुहुन्छ एकदम राम्रो, अब तपाईँहरू हुनुहुन्छ सबै। त्यसकारण साथीहरूले धेरै भन्नुहुन्थ्यो सारङ्गी संसारमा जानु होला है भन्नुभएको थियो। एउटा अवसर पनि जुट्यो मलाई यहाँ आउने, तपाईँहरूको यो माया र तपाईँहरूले मलाई बोलाइदिनु भयो, एकदम खुसी लाग्छ। छुट्टै खालको आनन्द, आजको आनन्द त छुट्टै खालको आनन्द छ नि। भोलि मैले उहाँ गएर पनि सारङ्गी संसार तपाईँको फ्यानहरू त्यहाँ हुनुहुन्छ, मेरो फुपूको छोरा, मेरो दिदीको छोरा भनेर अहिले तपाईँलाई धेरैले चिन्नुहुन्छ, त्यहाँ जसले फुपूको छोरा दिदीको छोरा भन्नुहुन्थ्यो, उहाँहरू सबैलाई म भेट्ने चाहिँ आशमा छु है यतिखेर।
धन्यवाद छ, पक्कै पनि सकारात्मक सन्देश लिएर जानुहुनेछ दाइले नेपालबाट। म मिना बुढाथोकीतिर लाग्दैछु। बहिनी, आज कस्तो अनुभूति गर्नुभयो आज जेबी दाईसँग यो दोहोरी घम्साघम्सी गर्दै गर्दा?
एकदमै रमाइलो लाग्यो। गाउँमा हुँदाखेरि दाईको गीतहरू एकदमै सुन्थेँ मैले, एफएम रेडियोहरूमा सुन्थेँ। त्यति बेला दाई कस्तो हुनुहुन्छ होला, कहाँ भेट्न पाइन्छ होला जस्तो लाग्थ्यो। अहिले दाईसँग नै बसेर यस्तो दोहोरी गाउन पाउँदाखेरि एकदमै खुसी लाग्यो। अनि त्यसै गरी कमल दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै पछि सारङ्गी संसारमा आउने अवसर जोडिया छ, राम्रो लाग्यो, एकदम रमाइलो लाग्यो। जेबी दाईलाई धेरै धेरै धन्यवाद छ, मसँग पनि गीत गाइदिनु भयो। त्यति नै हो।
धन्यवाद छ मिना बुढाथोकी, जो दोहोरीको एउटा अत्यन्तै खरो दोहोरी गायिका हुनुहुन्छ। उहाँसँग दोहोरी गाउन हितमत गर्नु पनि ठुलै कुरा हो जस्तो लाग्छ मलाई। दाइ त अब दाइ पनि फेरि कडा पर्नुभयो, दाइले पनि अब जे होस् 30 लाखको जग्गा होइन, अब जसोतसो ल्याउने प्रयासमा हुनुहुन्छ।
त्यो जग्गा तपाईँहरूले ल्याइदिने हो, किनभने मैले पठाएँ त्यो बेला हामी खुसी थियौँ, एकअर्कामा विश्वास थियो होइन, माया थियो, अब सबै टुट्यो होइन। त्यस कारण यो गुनासो पनि हो, त्यो जग्गा तपाईँहरूले ल्याइदिने हो। अब कसले ल्याइदिने हो त्यहाँसम्म? दिपेन्द्र सरले ल्याउने हो कि हामी शीतल भाइले ल्याउने हो? त्यहाँसम्म तपाईँहरूले ल्याइदिनुपर्छ। त्यसमा म जाँदैछु, अब राम्रोसँग बस्नु मिना है, गीतमा जे जस्तो भए पनि राम्रोसँग बस्छ, हाम्रो माया छँदैछ है फेरि।
दर्शक महानुभावहरू, असाध्यै रमाइलो भयो। दोहोरीमा रमाइलो गरिन्छ, वास्तविकता अर्कै छ। दाई अब यसरी रमाइलो गर्दा गर्दै 2-4 दिनमा फेरि फर्किँदै हुनुहुन्छ, फेरि यो माहौल फेरि यसरी भेटघाट हुन फेरि हामी अर्को वर्ष कुर्नुपर्नेछ र भाग 2 मिना बुढाथोकीसँगै अथवा अरू कोहीसँग हुन सक्नेछ र दाई मिनासँगै हुनुहुन्छ भनेर दाईले प्रतिबद्धता जनाउनु भएको छ। पक्कै पनि अर्को भागको लागि यहाँहरूले प्रतीक्षा गर्नुहुनेछ र दाई यहीँ भएकै बेलामा हामी अझै अर्को अझै चर्चित कलाकारसँग अझै एउटा दोहोरी हामी प्रस्तुत गर्नेछौँ, त्यसको लागि पनि प्रतीक्षा गर्नुहोला। र यतिन्जेलसम्म क्यामेरामा साथ दिने ताराकान्त विश्वकर्मा, पदम लोहागुन र वाद्यवादनमा रहनुहुने सम्पूर्ण वाद्यवादक कलाकारसँगै अतिथि कलाकार सबैलाई धन्यवाद दिँदै आजको बसाइबाट छुट्टिन चाहन्छौँ। हस्त नमस्कार।